लास्टमा एक महिनापछि हामी प्लास्टिकको कत्रो ठुलो पहाड बनाउँछ त अब त्यो प्लास्टिक भनेर चाहिँ नगरपालिका र वडालाई उपहार पनि हुन सक्छ। मेरो सबभन्दा ठुलो मेरो हतियार भनेकै मेरो धैर्यता हो। म चाहिँ महिना होइन वर्षौँ लाएर पनि मैले यो सरसफाइ गर्न छोड्नेछु। यो सिमसार क्षेत्रलाई बचाउनु त यसलाई मास्नु नदियो भनेर चाहिँ हामी धेरै युवाहरूलाई परिचालन गरेर अनि अभियानमा जोडेर हामी यसरी सरसफाइ गर्न लागिरहेका छौँ। अनि यस्ता प्लास्टिकहरूलाई सङ्कलन गरेर व्यवस्थापन गरेर फोहोर उठाएर हामीलाई एक महिनाकै हामीले चाहिँ अभियान भनेर तोक्यौँ, एक महिना होइन। अनि एक महिना पनि यदि धेरै मान्छे जोड्दैन भने हामीले एक दिन एक महिना पनि कम हुन्छ।
नमस्कार आदरणीय दर्शकबिनहरू, म तेज रोकाए। यति बेला हामी काक्रेबिहार जङ्गलमा यो चाहिँ जमुना घाटी भन्ने स्थानमा छौँ। यो स्थानमा विगत 4 दिनदेखि एउटा समाजसेवी भनेर परिचित सुर्खेतको एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ नवराज भेडा। उहाँले चाहिँ यो सिमसार क्षेत्रमा वर्षौँदेखिको चाहिँ जमेको प्लास्टिकहरूलाई उहाँले चाहिँ सफा गरेर एक्लै आफूबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ उहाँले चाहिँ उद्देश्यले उहाँले चाहिँ यो सुरुवात गर्नुभएको छ। यो चाहिँ प्लास्टिक सफा गर्ने, फोहोर सफा गर्ने अभियान सुरु गर्नुभएको छ। तथा एकल अभियन्ता भनेर परिचित, सुर्खेतमा परिचित तथा यो अभियानको नेतृत्व गर्न सुरुवात थालनी गर्नुभएका आदरणीय व्यक्तित्व नवराज भेडा, स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँ चाहिँ के भइरहेछ दाइ, के गर्दै हुन्छ अहिले?
सर्वप्रथम अहिले हामी के भन्छ भने हामी काक्रेबिहारभित्र छौँ। अनि यो चाहिँ सिमसार क्षेत्र हो। सिमसार भनेको के भनेपछि पशुको लागि आहारा र पानीको लागि खाने ठाउँ हो यो है। यहाँ कुलो पनि छन्, मूल पनि छन्, पानीको स्रोत पनि छन् होइन। तर चाहिँ अलिकति एउटा खोला नै भित्र छिरे जस्तो भएर चाहिँ अलिकति बढी पानी बगेर खोले जस्तो भनेको छ होइन। अनि यो चाहिँ इतराम खोला अहिले काक्रेबिहारभित्र छिरेको छ। अनि यसलाई चाहिँ वडा वडाको चाहिँ व्यवस्था नगरेको हिसाबले गर्दा चाहिँ काक्रेबिहारको भित्र नै इतराम खोला छिरेको अवस्था हो यो। अनि यो खोलाबाट हुँदै गएर तपाईँ हेर्नुभयो प्लास्टिकहरू सबै बजारबाट र यो नगरपालिकाभित्रको क्षेत्रबाट सबै प्लास्टिक बगेर काक्रेबिहारभित्र छिर्ने गरेको छ। अनि यो पानी छिरेर यो पानीमा प्लास्टिकहरू छिरेर जरायोको लागि पानी खाने ठाउँ र यो आहारा र पानीको लागि यो ठाउँमा चाहिँ एकदमै दूषित र एकदम फोहोर भएको अवस्था छ। अनि यहाँ कति प्लास्टिकहरू चाहिँ प्लास्टिक चाहिँ जरायोले खाने पनि गरेका छन्। त्यसले गर्दा यिनको स्वास्थ्यमा पनि एकदमै असर परेको छ। अनि यसका लागि हामीलाई चाहिँ यसलाई चाहिँ यो संरक्षणलाई गरौँ, यो सिमसार क्षेत्रलाई बचाउनु त यसलाई मास्नु नदियो भनेर चाहिँ हामी धेरै युवाहरूलाई परिचालन गरेर अनि अभियानमा जोडेर हामी यसरी सरसफाइ गर्न लागिरहेका छौँ।
यो कति नम्बर वडामा पर्यो यो?
यो चाहिँ वडा 9 मा पर्यो।
अनि यहाँ चाहिँ यो आउने फोहोरहरू कुन कुन ठाउँबाट आउँछ?
इतराम खोलाबाट बगेर आउने खोलामा चाहिँ प्लास्टिक बगेर आउने गर्छ। अनि अरू पानीहरू चाहिँ बजार क्षेत्रबाट सबैको बगेर आउँछ। जुन कुइने पानी हुँदै गएर जुन चाहिँ तब बसपाको छेउबाट बगेर आउने खोलाबाट नि पानी बगेर बुलबुले भित्र छिर्छ। अनि त्यहाँबाट फेरि बगेर यसमा आउँछ। अनि अर्को खोला भनेको इतराम खोलाबाट बगेर पानी पनि यहीँभित्र आउँछ।
अनि अब सुरुवात गर्नुभएको 3-4 दिन भइसक्यो, चौथो दिन भयो।
आज चौथो दिन भयो।
अब यहाँको चाहिँ उद्देश्य कहाँसम्म जान्छ हाम्रो यो अभियान चाहिँ? अब यसपालिको खास कहाँसँग गएर टुङ्गिने हो?
फर्स्टमा मेरो के थियो भनेपछि पहिलो एक दिनमा हामी सरसफाइ गरेर यसलाई चाहिँ सरसफाइ गरौँ भन्ने थियो। तर जब हामीले एउटा अवस्था देख्यौँ नि फोहोरको अवस्थाहरू, तपाईँको 500 मिटर क्षेत्रसम्म पुरै फैलिएको अवस्था छ। विद्यार्थी लगायत हामी क्लबका मेम्बरहरू र प्लस अनि प्रत्येक सचेत नागरिकहरूलाई यहाँ जोडेर यसलाई चाहिँ फोहोरको सङ्कलन गरेर, जुन फोहोर भनेको तपाईँ प्लास्टिक हो मात्रै, म्याक्सिमम् प्लास्टिक हो, त्यसले प्लास्टिकले चाहिँ एकदम असर परेको छ। अनि यस्ता प्लास्टिकहरूलाई सङ्कलन गरेर व्यवस्थापन गरेर फोहोर उठाएर हामीलाई एक महिनाकै हामीले चाहिँ अभियान भनेर तोक्यौँ, एक महिना होइन। अनि एक महिना पनि यदि धेरै मान्छे जोड्दैन भने हामीले एक दिन एक महिना पनि कम हुन्छ। सर्वप्रथम हामी काक्रेबिहारभित्र रहेका पशुहरूका लागि हामी चाहिँ एउटा आहारा र पानीको के छ अवस्था भनेर चाहिँ हेर्न आउँदा आउँदा हामीले सिमसार यहाँ देखेपछि यो सिमसार चाहिँ बच्नुपर्छ। सिमसार बच्ने बित्तिकै आहारा र पानी दुइटै कुरा चाहिँ बच्छ भन्ने चाहिँ हाम्रो सोच थियो। अनि यो अवस्था देखेर हामीले जब प्लास्टिकहरू देख्यौँ नि अनि अभियान सुरु गऱ्यौँ।
तपाईँहरूले यो सम्बन्धित निकायसँग अथवा यो समन्वय गर्नुभएको छ वडाहरूमा, पालिकाहरूमा, नगरपालिकामा?
हामीले वडालाई यो कुरा भन्दाखेरि वडाले के भन्छ, यो वन कार्यालयको चाहिँ मातहतमा परेको कुरा हो यो, हामी चाहिँ यसमा अधिकार केही गर्नु मिल्दैन भनेपछि हामी वनमा गयौँ। वनमा चाहिँ अलिकति हामीलाई एकदम सकारात्मक सोचमा चाहिँ हाम्रो चाहिँ उहाँले स्वागत गर्नुभएको छ। अनि हामीलाई चाहिँ सानो एउटा चाहिँ अनुमति हामीले लिइसकेका छौँ। हामीले एक महिनाको लागि प्लास्टिकहरूलाई यो सङ्कलन गर्ने र यो प्लास्टिक जाने फोहोरहरूलाई जम्मा गरेर अनि यसलाई व्यवस्था गर्ने र सरसफाइ गर्ने चाहिँ अभियान सुरु पनि गरिसकेका छौँ। अनि सुरु गरेको आज 4 दिन भयो। हामीले भदौ 5 गते नगरपालिकाबाट हामीले चाहिँ काम गर्ने भनेर एउटा अनुमति लिइसकेका छौँ। जति खन्यो त्यहाँभित्र प्लास्टिक भेट्ने गरेको छ। अनि यी सबैलाई कसरी व्यवस्था कसरी गरौँ भन्ने पनि छ। अनि मेन कुरा चाहिँ अहिले के भन्दाखेरि चाहिँ यो नगरपालिका र वडालाई हामीलाई प्लास्टिकहरूलाई जम्मा गरेर देखाउनु पनि पर्नेछ। अनि लास्टमा एक महिनापछि हामी प्लास्टिकको कत्रो ठुलो पहाड बनाउँछ त अब त्यो प्लास्टिक भनेर चाहिँ नगरपालिका र वडालाई उपहार पनि हुन सक्नेछ।
हजुरले यो साथ सपोर्ट पाए, आजको चौथो दिन चल्दै गर्दाखेरि यहाँले चाहिँ कतिको आश्वासन, सपोर्ट र युवाहरूको समर्थन कतिको पाइराख्नु भएको छ यो सरसफाइ अभियानको लागि?
अब सहयोग भन्ने कुराको चाहिँ यो अभियानमा जोडिनु नै सबभन्दा ठुलो सहयोग हो। अनि सहयोग चाहिँ कसरी भन्दा पहिलो दिनमा एक्लै थिएँ म, त्यसपछि दुईजना भएँ, त्यसपछि आज पाँचजना भयौँ होइन। भोलि आइतबार चाहिँ धेरै विद्यार्थी हुनेछन्, सोमबार अझ धेरै हुनेछन्। म यसरी मेरो एउटा सकारात्मक एउटा सोच पनि छ। अनि यसरी नै सायद धेरैभन्दा धेरै मान्छे जोडिनेछन्, किनकि हामी यो कुरालाई चाहिँ हामीले फेसबुकबाट हुन्छ कि तपाईँको यो अनलाइनबाट हुन्छ कि तपाईँको न्युजबाट हुन्छ कि धेरैभन्दा धेरैलाई चाहिँ हामी यो देखाउन खोजेको पनि हो। अनि यो देखिसकेपछि प्रत्येक यहाँको मान्छेलाई यहाँको फोहोरले चाहिँ भिडियो देखेर फोटो देखेर ती फोहोरले ती प्रत्येक सचेतलाई चाहिँ जिस्काइरहेको छ, गिजाइरहेको छ भन्ने पनि अवस्था छ। यो चुनौती हामी सबैलाई यो फोहोरले दिइरहेको छ। यी सबै मिलेर सबैभन्दा धेरै मान्छे मिलेर यी फोहोरलाई चाहिँ व्यवस्था गरौँ भन्ने छ र यो चुनौती हामीले स्वीकारिसकेका छौँ। अब किनकि हामीलाई चाहिँ धेरैभन्दा धेरै दिनमा चाहिँ यो फोहोर सबै हामीले सङ्कलन गरेर फोहोर गरेर हामीले चाहिँ यसलाई व्यवस्था गर्नै पर्नेछ। मेरो सबभन्दा ठुलो मेरो हतियार भनेकै मेरो धैर्यता हो। म चाहिँ महिना होइन वर्षौँ लाएर पनि मैले यो सरसफाइ गर्न छोड्ने छु। मलाई यतिसम्म गर्नु छ। मेरो पछाडि साथीहरू देख्नु भएको छ होइन, राति मलाई फोन गरेर ल भोलि शनिबार हामी सदुपयोग कसरी गरौँ, तपाईँसँग जान्छौँ भनेर बिहानबाट मलाई खाना नखाएर यसरी बस्नुभएको छ। अनि मैले अब भयो त अब तपाईँहरू खाना खाऊ भन्दा एकछिन बस्नु न, भ्याउँ भ्याउँ यो भ्याउँ भनेर हामी जति देखाएको छौँ वरिपरिको यति हामीले बिहानबाट अहिले 3 घन्टा लगभग भयो होइन, 3-4 घन्टामा हामीले यति सरसफाइ गरेका छौँ। अनि यसरी प्रत्येक मान्छेलाई सचेत भएर यसरी यो समयले चाहिँ आफ्नो शनिबारमा फाल्टु हुने समयलाई पनि यसरी सदुपयोग गरिदिनु भयो भने सफल के अरे अभियान सफल हुने नै छ।
यो अभियानमा जोडिनु भएको छ, आज आउनुभएको पहिलो दिन?
हजुर, आज पहिलो दिन।
यहाँ चाहिँ कसरी आह्वान गरेर आउनुभयो कि अथवा सामाजिक सञ्जालमा देखेर तपाईँ स्वस्फूर्त रूपमा आफै चाहिँ तपाईँले लाग्नुपर्छ भन्ने चाहिँ भित्रदेखि जागेर आउनुभयो कि तपाईँहरूले चाहिँ आह्वान गर्नुभएको?
हामी चाहिँ होइन, नवराज भेडालाई चाहिँ पहिलेदेखि चिन्छौँ। उहाँ चाहिँ यस्तो सामाजिक कार्यहरूमा हिँडिरहनुहुन्छ।
हजुर,
अनि आज शनिबारको दिन गइदिनु त यसो
एउटा सामाजिक भावना आयो तपाईँमा।
आयो।
यो अभियान यो यति धेरै जम्मा भएको फोहोर चाहिँ यो सफल, यो सबै चाहिँ फोहोरलाई सफा गर्न सफल हुन सकिन्छ भन्ने लाग्छ, विश्वास छ?
गर्नलाई सबै युवाहरू सबैहरू मिल्नु पऱ्यो, एकजुट हुनु पऱ्यो।
हजुर।
यो फोहोरहरूले तपाईँलाई जिस्काइरहेछ होइन, यसले चुनौती गर्यो होइन फोहोरले।
जिस्काइरहेछ मलाई धेरै हो।
अब हामी के गर्छौँ त? अब क्लियर गरिदिन्छ होइन।
अब हामी यसलाई क्लियर गर्छौँ।
ल धन्यवाद है।
विभिन्न विद्यालयहरूबाट आउनुभएका प्यारा भाइ बहिनीहरू र उहाँहरूका गुरुहरू सबैलाई म फेरि पनि यो आजको यो वृहत वृक्षारोपण अभियानमा स्वागत गर्न चाहन्छु।